जय महायोगी गुरु गोरखनाथ। योग गरौँ, स्वस्थ रहौँ। योगबाट सबै कुरा सम्भव हुन्छ भन्ने कुरालाई आत्मसात गरौँ। योगलाई मनैदेखि अवलम्बन गरौँ। न कुनै सङ्कल्प, न कुनै विकल्प, केवल योगलाई आफ्नो जीवनमा उतारौँ। सिन्धुपाल्चोक पाँचपोखरीमा शिवरात्रिको अवसरमा गरिएका सामान्य केही योग अभ्यासहरू। जीवनलाई सबैभन्दा अगाडि शुद्ध बनाऊ। शरीर शुद्ध अनि बल्ल बुद्ध। बाबा गोरखनाथले भन्नुभएको छ। धेरै कुराहरू खायौँ, गर्यौँ, भोग्यौँ, तर अक्सिजनलाई लिन सक्ने अर्थात् प्राणलाई बुझ्न सक्ने र लिन सक्ने तागतको विकास गर। त्यसैलाई आत्मसात गर्दै अगाडि बढ्दै गरेको मेरो यात्रा यो कुनै प्रदर्शन होइन, यो त केवल योगको भावना र मर्मलाई बुझ्ने कोसिस हो। यो केवल शरीर र मनको मिलन हुने बाटो खोज्ने यात्रा हो। अनि बल्ल योगलाई बुझ्न सकिन्छ। यसमा सामान्य अभ्यास जीवनलाई अगाडि बढाउँदै अर्थात् वास्तविक स्वरूपमा लैजाने कोसिस। योग त यति विशाल छ, यति बृहत् छ, न यसको बारेमा मैले भन्न सक्छु, न व्याख्या विश्लेषण गर्न सक्छु। केवल म त सामान्य सामान्य अभ्यास गर्दै योगमा अङ्कुराउन खोज्दैछु। मेरो जीवन योग लागि बुझ्न लालाहित भएर अघि बढिराखेको छ। योग त यति विशाल, यति बृहत् छ, यसको केही भाग लागि मैले कति सक्छु अनुभूत गर्दै यसलाई बुझ्ने र खोज्ने प्रयासमा म बिस्तारै अगाडि बढ्दैछु। तपाईहरूको शुभेच्छा, शुभकामना, सद्भाव सधैँ मसँग रहिरहनेछ भन्ने आशा व्यक्त गर्दछु र जीवनलाई योग अर्थात् गोरख मार्गमा अगाडि बढाउने प्रेरणा म भित्र विकास होस् भन्ने कामना गर्दछु। अरू केही छैन, बस योगलाई बुझ्ने र योगको बाटोमा अगाडि बढ्ने मेरो चाहना निरन्तर अघि बढिरहनेछ, निरन्तर अघि बढिरहनेछ। यहाँहरूको शुभेच्छा, शुभकामना सधैँ मेरो साथमा रहनेछ भन्ने आशा पनि व्यक्त गर्दछु।
अगाडि मेरो हेर्नुहोस् है, म भन्दै पनि गर्छु। श्वास लिँदा पेट यसरी फुल्नु पर्यो, पेट फुल्नु पर्यो। श्वास छोड्दा भित्र जानु पर्यो।